नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई गुरुबाको डिएनए च्यानलमा स्वागत छ, अर्थात् डिजिटल नेपाली एकेडेमीमा म स्वागत गर्न चाहन्छु। तपाईहरुले निरन्तर रूपमा मैले व्याकरण अन्तर्गत राखेका भिडियोहरू हेर्दै आउनुभएको छ, जसले गर्दाखेरि अहिले हामी कक्षा 12 का विभिन्न पाठहरू अन्तर्गत रहेका व्याकरण अन्तर्गतका कुराहरूलाई चाहिँ भिडियोको रूपमा प्रस्तुत गरिरहेका छौँ। जस्तो कि अघिल्लो भिडियोमा हामीले वर्णविन्यास सम्बन्धी अन्तिम चरणमा अजन्त हलन्तको प्रयोग सम्बन्धी कुराहरू हामीले छलफल गरेका थियौँ र आज चाहिँ हामी अजन्तको प्रयोग कसरी हुन्छ, जस्तो हलन्त र अजन्त भन्ने बित्तिकै के बुझ्नुपर्छ भने हलन्त भनेको खुट्टा काटिएका अक्षरहरू हुन् भने अजन्त भनेको खुट्टा नकाटिकन राखिएका अक्षरहरूलाई चाहिँ अजन्त भनिन्छ। र आज चाहिँ हामी त्यही विषयमा छलफल गर्दैछौँ र वर्णविन्यास अन्तर्गतकै एउटा शीर्षकको रूपमा यसलाई हामीले लिएका छौँ। जस्तो कि पहिलोमा के हुन्छ त, अजन्त अक्षरहरू कसरी लेखिन्छ भन्ने कुराहरू, कुन कुन अवस्थामा लेखिन्छ भन्ने कुराहरू यहाँ छ। जस्तो कि एकाक्षरी सर्वनाम र अव्यय शब्दहरू अरे, अव्ययमा विशेष गरी निपात र संयोजक शब्दहरूलाई चाहिँ हामीले अजन्तका रूपमा लेख्छौँ। जस्तो कि म एकाक्षरी सर्वनाम हो, त पनि एकाक्षरी सर्वनाम हो, र चाहिँ संयोजक र निपातका रूपमा प्रयोग हुन सक्ने, न पनि संयोजक र निपातका रूपमा प्रयोग हुन्छ भने त चाहिँ निपातको रूपमा मात्रै प्रयोग हुन्छ। यस्ता एकाक्षरी सर्वनाम र एकाक्षरी निपातहरू आउँछन् भने त्यस्तो परिस्थितिमा हामी के गर्छौँ त, अजन्तको प्रयोग गर्छौँ। त्यस्तै गरी दोस्रोमा भनेको छ स्वरान्त अव्यय अरे। स्वरान्त अव्यय भनेको के हो त भने व्यञ्जन दुई खालको छ, हामीले पहिलेदेखि नै छलफल गरिरहेका छौँ। व्यञ्जन वर्ण र स्वर वर्ण, वर्णलाई चाहिँ हामीले दुई किसिमले यसरी छुट्याएका छौँ र यसमा चाहिँ स्वर वर्ण अन्तिममा हुने जति पनि यो अव्यय शब्दहरू छन् त्यस्ता अव्यय शब्दहरू पनि के हुन्छन् त, अजन्त हुन्छन्। जस्तो कि बाहिर, रको पछाडि के छ, अ छ, त्यही कारणले यो अजन्त भयो। भित्र, आज, तिर, त्यस्तै गरी जब अनि निर, यस्ता नामयोगी र अनि क्रियायोगीका रूपमा आउन सक्ने अव्यय शब्दहरू जति पनि छन् त्यस्ता शब्दहरू अजन्त प्रयोग हुन्छन्। त्यसमा चाहिँ हामीले यहाँ हेर्न सक्छौँ स्वरान्त भएका अवस्थामा। अनि त्यसपछि आज्ञार्थ क्रियापदहरू अरे, आज्ञार्थ क्रियापदहरूमा भन, पढ, त्यो पनि कस्तो त भने आदरार्थी हिसाबमा आउने भनेको द्वितीय पुरुषको तिमी सर्वनामसँग प्रयोग हुने जति पनि आज्ञार्थ क्रियाहरू छन् तिनीहरू चाहिँ अजन्त प्रयोग हुन्छन्। जस्तो भन, पढ, लेख, बस अनि हाँस, बुझ आदि जस्ता शब्दहरू चाहिँ क्रियापदका रूपमा आउँछन् र यिनीहरू अजन्त लेखिन्छन्। त्यस्तै अकरण क्रियाहरू पनि जस्तो गर्दैन, जान्न, गइन, बसिन आदि जस्ता शब्दहरू, जस्तो कि यहाँ चन्द्रबिन्दु लगाइएका जति म सर्वनाम प्रथम पुरुषसँग प्रयोग भएका अकरण क्रियापदहरू हुन् भनेदेखि अन्तिममा नमा चाहिँ चन्द्रबिन्दु नराखिएका चाहिँ तृतीय पुरुषसँग सम्बन्धित अकरण क्रिया हुन्। र अर्को छ अन्य शब्दहरूमा चाहिँ भात, रात, यस, गरिब, तिस आदि जस्ता शब्दहरू उच्चारण गर्दाखेरि हामीले हलन्त उच्चारण गर्छौँ, तर लेख्दाखेरि हामी के गर्छौँ त, अजन्त प्रयोग गर्छौँ। यसरी चाहिँ अजन्तको प्रयोग हुन्छ। अर्कोमा छ चन्द्रबिन्दु, शिरोबिन्दु र पञ्चम वर्णको प्रयोग। यो पनि एकदमै महत्त्वपूर्ण कुरा हो। किन भन्दाखेरि यस शीर्षक अन्तर्गत हामीलाई कतिपय अवस्थामा के हुन्छ भने कुन शब्दमा चन्द्रबिन्दु राख्ने होला, कुन शब्दमा चाहिँ हामीले शिरोबिन्दु प्रयोग गर्ने र कुन शब्दमा चाहिँ फेरि पञ्चम वर्णको प्रयोग गर्ने। पञ्चम वर्ण भन्नाले ङ, य, ण, न र म, यी पाँचवटा वर्णहरूलाई हामी पञ्चम वर्ण भनेर भन्छौँ। यिनीहरू वर्गको पाँचौँ अक्षर भएको हुनाले पञ्चम वर्ण भनिएको हो। र यसमा चन्द्रबिन्दुको प्रयोग कसरी हुन्छ भन्ने पहिलो हामी छलफल गर्दैछौँ। जस्तो कि तद्भव र आगन्तुक शब्दहरू छन् भनेदेखि यिनीहरूलाई चाहिँ हामी के गर्छौँ त, चन्द्रबिन्दुको प्रयोग गर्छौँ। जस्तो कि आँप, पाँच, आँगन, त्यस्तै आँखा, घाँस, चाँद अनि फाँसी आदि जस्ता शब्दहरू के हुन्छन् त, चन्द्रबिन्दु लागेर बनेका हुन्छन्। त्यस्तै गरी प्रथम पुरुषवाचक क्रियापदसँग जस्तो कि जान्न, अनि त्यस्तै फेरि अर्को गएँ, गइन, थिएँ, अनि भन्छौँ, अनि त्यस्तै लेख्यौँ, यस्ता शब्दहरू जति पनि छन् यस्ता शब्दहरूमा हामी के गर्छौँ त? प्रथम पुरुषका सर्वनाम हुन्, ए क्रियापद हुन्, त्यसै कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ हामी के गर्छौँ त? चन्द्रबिन्दुबाट उल्लेख गर्छौँ। अनि त्यस्तै गरी अर्को छ स्वरान्त धातुमा दै, दा, दी आदि जस्ता प्रत्ययहरू जोडिएका छन् भनेदेखि त्यस्तो अवस्थामा पनि चन्द्रबिन्दुको प्रयोग हुन्छ। जस्तो कि जोडिँदा, त्यस्तै खाँदै, बनाउँदै, जाँदा, अनि लेखाउँदा, अनि त्यस्तै फेरि खाँदिनन् भने जस्ता शब्दहरूमा पनि के गरिएको छ? चन्द्रबिन्दुको प्रयोग गरिएको छ। किनभने यहाँ चन्द्रबिन्दु लागेको अक्षरभन्दा पछाडिपट्टि दै, दा र दी जस्ता प्रत्ययहरू जोडिएका छन्, त्यही कारणले यहाँ चन्द्रबिन्दु लागेको छ। विशेष गरी काल र पक्षमा हामीले हेऱ्यौँ भने अपूर्ण पक्षका क्रियापदहरूमा यस्तो दै प्रत्ययको प्रयोग हुने कारणले गर्दाखेरि त्यहाँ चाहिँ के हुन्छ त? चन्द्रबिन्दु प्रयोग हुन्छ। त्यस्तै दुई स्वरान्त धातुमा छ भने पनि त्यस्तोमा छ र अनि थको प्रयोग हुन्छ भनेदेखि, भनेको अर्थ छ भनेको सामान्य वर्तमान अनि थ भनेको अव्यस्तभूत, यस्तो अवस्थामा पनि के हुन्छ त? चन्द्रबिन्दुको प्रयोग हुन्छ। जस्तो दुई स्वर भन्नाले आ र उ दुईटा स्वरहरू छन् यहाँ, आ पनि स्वर हो, उ पनि स्वर हो, अनि त्यस पछाडि के आएको छ? छ आएको छ। त्यसैले गर्दा यो के भयो त? चन्द्रबिन्दु लागेको शब्द भयो। त्यस्तै गरी पढाउँथ्यो अरे, अब ढामा आकार छ, उमा उ स्वरान्त भइहाल्यो, अनि त्यसमा चाहिँ थियो थको रूप आएको हुनाले त्यो अव्यस्त भूतमा पनि के भयो त? चन्द्रबिन्दु भयो। लेखाउँछन्, यसमा पनि छको रूप भनेको सामान्य वर्तमान हो, अनि लेखाउँथे अथवा गाउँथे, यस्ता जति पनि शब्दहरू छन् अव्यस्त भूत र अर्को सामान्य वर्तमान, त्यसमा पनि दुई स्वर भएर आउने जति पनि धातुहरू छन् त्यस्ता धातुका पछाडि छ र थ्योको रूप आउँछ भने चाहिँ त्यस्तो परिस्थितिमा के गरिन्छ त? यहाँ चन्द्रबिन्दुको प्रयोग गरिन्छ। अब त्यसपछि आउँछ यहाँ चाहिँ उसको यो पञ्चम वर्णको कुरा आउँछ। पञ्चम वर्णलाई हामीले हेऱ्यौँ भनेदेखि क, ख, ग, घ आदि जस्ता शब्दहरू छन् भने त्यस्ता शब्दहरूमा भनेको अर्थ के हो त भने यो शिरोबिन्दु, चन्द्रबिन्दु जस्ता अनुस्वार वर्णहरू आउने जति पनि शब्दहरू छन् तिनीहरूको पछाडि क, ख, ग, घ आदि जस्ता वर्णहरू आउँछन् भने तिनीहरूको पछाडि के हुन्छ त? ङको प्रयोग हुन्छ। जस्तो कि अङ्क, हैन, क भन्दा अगाडि आएको हुनाले कले चाहिँ आफ्नो पाँचौँ अक्षर रोज्यो, त्यसो हुनाले पञ्चम वर्ण भनेको त्यसलाई ङको प्रयोग भएको देखिन्छ। हेर्नुहोस् त। त्यस्तै गरी च, छ, ज, झ पछाडि आउने के हो त? य हो, पाँचौँ अक्षर। पाँचौँ अक्षर आउने हुनाले जस्तो कि अञ्चल, हामीले लेख्दाखेरि बोल्दाखेरि नको उच्चारण गर्छौँ तर लेख्दाखेरि हामी के गर्छौँ? आधा यको प्रयोग गर्छौँ। त्यस्तै गरी ट, ठ, ड, ढ आदि जस्ता अक्षरहरू आउने छ भने तत्सम शब्दमा अरे त्यो पनि त्यसमा छ भनेदेखि णको प्रयोग हुन्छ। सबैमा यो चाहिँ तत्सम शब्द भयो भने मात्रै हो है फेरि यो नियम चाहिँ। अनि जस्तो कि पण्डित भन्यो, पण्डितको अन्तिममा के छ? ड छ, ण भन्दा पछाडि ड छ, त्यसै हुनाले त्यो अनुसार वर्ण चाहिँ के भयो त? आदि णको प्रयोग भयो। त्यस्तै गरी त, थ, द, ध आउँछ भने चाहिँ अन्तिममा नको प्रयोग हुन्छ, जस्तो कि सन्त। अनि त्यस्तै फेरि प, फ, ब, भ आउँछ भने चाहिँ त्यसको अन्तिम अक्षर भनेको म हो, मको प्रयोग हुन्छ, जस्तो कि कम्पन, कम्प आदि जस्ता शब्दहरू छन्। अब त्योभन्दा पछाडि के गर्ने त? त्यो त वर्ग त सिद्धियो अब, होइन? पाँचवटा पञ्चम वर्णको जुन वर्ग थियो 25वटा अक्षरहरू, त्यो वर्णहरू त सिद्धियो। अब त्यसपछि के गर्ने त भन्दा जस्तो य, र, ल, व, स, स अनि अर्को स अनि ह र क्षेत्रज्ञ आदि जस्ता छन् भने क्षेत्र र क्ष र त्र चाहिँ त अघि संयुक्त अक्षरमा गइहाल्छ। त्यसैले गर्दाखेरि अब ज्ञ हुँदाखेरि पनि त्यस्तो अवस्थामा पनि के हुन्छ त? शिरोबिन्दुको प्रयोग हुन्छ भनिएको छ। जस्तो कि यहाँ हेर्दाखेरि हामीले संयम भनेर भन्छौँ। जस्तो कि यहाँ के हो त भने कसरी बनेको हो भनेदेखि पाँचौँ अक्षर प्रयोग भएको अवस्था हुन्छ त्यसमा। जस्तो सम प्लस यम गर्दाखेरि चाहिँ यसमा चाहिँ के गरिएको छ त? यो मलाई चाहिँ के गरिएको छ त? शिरोबिन्दुमा प्रयोग गरिएको छ। सम य म यस्तो हुन्छ। कारण किन? किनभने पछाडिपट्टि के आएको छ? य वर्ण आएको छ। त्यसै कारणले गर्दाखेरि जस्तो संरचना हुँदाखेरि पनि त्यस्तै हुन्छ, अनि संलग्न हुँदा पनि त्यस्तै हुन्छ, संवाद हुँदा त्यस्तै हुन्छ, अनि संशय हुँदाखेरि त्यस्तै हुन्छ, अनि त्यस्तै अरू पनि त्यस्तै खालका, जस्तो कि अरू संज्ञा भन्दाखेरि पनि हामीले माथि चाहिँ ज्ञ आएको कारणले गर्दाखेरि माथि थोप्लो दिएर लेख्ने गर्छौँ। जस्तो कि संज्ञा लेख्दाखेरि हामीले यस्तो लेख्छौँ, किन त भन्दाखेरि त्यो ज्ञ अक्षर आएको छ यहाँ, त्यसै कारणले गर्दाखेरि शिरोबिन्दुको प्रयोग भएको छ। यसरी हामीले पञ्चम वर्ण र शिरोबिन्दु सम्बन्धी विषयमा चाहिँ अध्ययन गर्न सक्छौँ। अब त्यसपछि आउँछ शिरोबिन्दुको प्रयोग कसरी हुन्छ त भन्ने कुराहरू। अब यसको छुट्टै रूप त्यहाँ छ। तत्सम शब्दमा य, र, ल, व, स, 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 ह, ज्ञ आदि जस्ता वर्णहरू आएका छन् भने यसमा त्यस्तो हुने भयो। जस्तो उदाहरणका लागि यहाँ दिएको छ संयोजन, संरचना, संलग्न, संवाद, अनि त्यस्तै अंश, अनि संसार, अनि त्यस्तै संहार, संज्ञा आदि जस्ता शब्दहरूमा के भएको छ? शिरोबिन्दुको प्रयोग भएको छ। तत्सम शब्दमा पञ्चम वर्ण प्रयोग हुन्छ। जस्तो ङ, य, ण, न, अनि त्यो यो चाहिँ न हो, त भएछ हैन, यसलाई चाहिँ हामीले न भनेर हेर्नुपर्ने हुन्छ। यो त होइन, न हो हैन। ङ, य, ण, न र म। अनि क वर्ग छ भनेदेखि ङको प्रयोग हुने भयो, अनि च वर्ग छ भने यको प्रयोग हुने भयो, त्यस्तै गरी ट वर्ग छ भने णको प्रयोग हुने भयो, अनि त वर्ग छ भने नको प्रयोग हुने भयो, र अन्तिममा चाहिँ प वर्ग छ भने फेरि के हुने भयो त? मको प्रयोग हुने भयो। यसरी हामीले अगाडि नै छलफल गरेको कुरालाई थप उदाहरणको रूपमा यहाँ मैले प्रस्तुत गरेको छु। अनि द्रष्टव्यमा एउटा कुरा महत्त्वपूर्ण कुरा हेर्नु होला, त्यहाँ ङ वर्णको प्रयोग तत्सम शब्दका अतिरिक्त अन्य स्रोतका शब्दहरूमा पनि हुन सक्छ। अन्य स्रोत भन्नाले तद्भव पनि हुन सक्छ, आगन्तुक पनि हुन सक्छ, त्यस्तोमा पनि प्रयोग हुन सक्छ अरे। जस्तो कि उदाहरणको लागि काङ्ग्रेस भनिएको छ, यो चाहिँ के हो त? तत्सम शब्द होइन, अन्य स्रोतबाट आएको शब्द हो। त्यस्तै गरी इङ्ग्लिस भनेको छ, यसमा पनि अन्य स्रोतबाट आएको शब्द भयो। मङ्सिर त्यसरी नै भएको शब्द भयो। यसरी हामीले हेरेका छौँ। अब अर्को शीर्षक चाहिँ के हो त भनेदेखि पदयोग र पदवियोग। अब वर्णविन्यास अन्तर्गतको एउटा अर्को महत्त्वपूर्ण कुरा के हो त भने पदयोग र पदवियोग पनि हो। पदयोग भनेको अर्थ के हो त भने शब्दलाई जोडेर लेख्नु हो भने पदवियोग भनेको चाहिँ शब्दहरूलाई के गर्ने, छुट्याएर देखाउने अथवा लेख्ने भन्ने कुरा हो। अब यसमा पदयोगका कुराहरू के के हुन् त, अवस्था के छ त यसको भन्ने कुराहरू हामी यो एक दुईवटा नियमहरूबाट चाहिँ अध्ययन गर्न सक्छौँ। विभक्ति र वचनबोधक प्रत्ययहरू जति पनि छन् त्यस्ता प्रत्ययहरू चाहिँ के हुन्छन् त? जोडेर लेखिन्छन्, पदयोगमा पर्छन्। जस्तो कि रामले भन्यो, हरिलाई भन्यो, घरबाट भन्यो, पुस्तकहरू भन्यो। अब त्यहाँ वचनको कुरा आयो, हरू भन्दाखेरि त्यो पनि जोडेर लेखिन्छ। अनि नामयोगीसँग पनि जोडिएर आउँछन्, जस्तो रामसँग, घरतर्फ, सुन्तला बाहेक, त्यस्तै नियमअनुसार आदि जस्ता शब्दहरू के हुन्छन् त? नामयोगी शब्दहरू चाहिँ नामिक पदसँग जोडिएर आउँछन्, त्यो पनि पदयोगभित्र पर्छन्। त्यस्तै गरी आंशिक र परिवर्तित द्वित्वहरू छन् भने, अपरिवर्तित भन्न खोजेको हो त्यो, त्यसमा पनि हामी के गर्छौँ त? पदयोगको प्रयोग गर्छौँ। जस्तो कि आफ्नो आफ्नो आ आफ्नो, यो चाहिँ के हो त? आंशिक द्वित्व हो। ससानो, अनि त्यस्तै जोडजाड अरे, अब यहाँ के भयो त? अपरिवर्तित द्वित्व भयो यो चाहिँ। त्यस्तै गरी भात सात भयो आदि जस्ता शब्दहरूले के देखाउँछ त? द्वित्व शब्द भएर आएका आंशिक द्वित्व होस् अथवा त्यो अर्को चाहिँ अपरिवर्तित द्वित्व होस्, यिनीहरूलाई चाहिँ के गर्छौँ हामीले? जोडेर लेख्छौँ, पदयोगको प्रयोग गर्छौँ। यहाँ अकरणको न लेखेका अवस्था छ भने जसलाई हामी यसरी प्रयोग गर्छौँ, नलेख, जाँदैन, अनि त्यस्तै पढ्दैन थियो, यस्तो चाहिँ हामीले जोडेर लेख्छौँ। अनि सन्धियुक्त शब्दहरू जस्तो पाठ्यको अंश पाठ्यांश जोडेर लेखिएको छ, विद्याको आलय विद्यालय त्यसरी नै जोडिएको छ। अनि त्यस्तै फेरि नियम अनुसार नियमानुसार, यसरी चाहिँ हामी पदयोगको कार्य चाहिँ अगाडि बढाउँछौँ। अब पदयोग सम्बन्धी केही संयुक्त क्रियाहरू पनि छन्, जस्तै जानुपर्छ भन्दाखेरि जानु परेको अनि गर्नु परेको अथवा जानुहोस्, दिइसकिहाल्यो आदि जस्ता संयुक्त क्रियाहरू पनि के हुन्छन् त जोडेर लेखिन्छन्। जोडिएर लेखेकालाई हामी के भन्छौँ? पदयोग भएको अवस्था भन्छौँ। नाम र थरका बिचमा पनि आउने मध्यवर्ती जति पनि पदहरू छन् त्यस्ता पदहरू पनि जोडेर लेखिन्छन्। शशिधर अरे, अब त्यहाँ जोडेर लेखिएको छ। त्यस्तै गरी अर्को चाहिँ किशन प्रसाद अरे, प्रसाद पनि जोडिएको छ। अनि त्यस्तै हरिबहादुर आदि त्यो पनि जोडेर लेखिएको छ। हृदय चन्द्र सिंह त्यो पनि जोडेर लेखिएको छ। हरिवल्लभ त्यो पनि जोडिएको छ। हरि र वल्लभ शब्द जोडिएको छ। अनि अधिकारी अनि त्यहाँ पनि जोडेर लेखिएको छ। सङ्ख्यावाची शब्दसँग पनि गाँसेर लेखिने गरिन्छ, भनेको जोडेर लेख्ने गरिन्छ। जस्तो कि चारवटा, त्यस्तै गरी 20वटा आदि जस्ता वटा शब्द प्रयोग हुन्छ भनेदेखि जोडेर लेखिएको हुन्छ। अब आउँछ पदवियोग। पदवियोगको अवस्था के हो त भने विभक्ति पछि आउने नामयोगी शब्दहरू चाहिँ पदवियोगमा पर्छन्। जस्तो रामका लागि, यहाँ लागि त जोडिन्थ्यो होला पछि होइन, तर के भयो त यहाँ का विभक्तिले छुट्याइदियो, त्यो कारणले यो लागि चाहिँ जोडिएन। घरदेखि माथि, माथि नामयोगी हो, जोडिनु पर्थ्यो, तर त्यो के भयो त देखि विभक्तिले छुट्याइदिएको हुनाले त्यसलाई चाहिँ छुट्टै लेखियो। अनि त्यसको भन्दा को विभक्तिले भन्दालाई छुट्याइदियो, नभएदेखि के हुन्थ्यो नामयोगी चाहिँ जोडिएर आउँथ्यो। त्यसभन्दा मात्रै लेखेको भए जोडेर आउँथ्यो, तर त्यसको भन्दा भनेपछि अब हामी छुट्याएर लेख्छौँ, त्यो नै के हो त पदवियोग हो। त्यस्तै गरी सार्थक द्वित्व शब्द भयो भने पनि हामी के गर्छौँ त भनेदेखि त्यसमा यो चाहिँ छुट्टै भनेको पदवियोग गरेर लेख्छौँ। जो जो अरे, त्यस्तै के के, राम्रो राम्रो, कुन कुन आदि जस्ता शब्दहरू। सार्थक भनेको अर्थपूर्ण भनेको है, त्यसमा नौलो शब्द के पनि होइन त्यो। द्वित्व शब्द अरे दोहोरिएर आएका सर्वनाम शब्दहरू र अन्य शब्दहरू पनि, विशेषण शब्दहरू पनि छुट्याएर लेखिन्छ। संयुक्त क्रियामा आउने केही कृदन्तीय अंश अरे, कृदन्तीय भनेको कृत प्रत्यय लागेर बनेका शब्दहरूलाई कृदन्तीय भन्छन्। भनेको अर्थ धातुमा प्रत्यय जोडेर बनेका शब्दहरू भन्ने बुझ्नुपर्छ। जस्तो पढ्नु, पढ धातुमा नु प्रत्यय जोडेर बनाएको छलाई छुट्टै लेखिएको छ। पढ्नु छ भन्दाखेरि हामी छुट्याएर लेख्छौँ। जाने छ, त्यो चाहिँ सामान्य भविष्यतको क्रिया हो। त्यस्तै गरी पढ्न सक्छ, पढ्न र सक्छलाई छुट्याइयो। गए हुन्छ, त्यस्तै गरी देखा पर्नु आदि जस्ता शब्दहरू के हुन् त कृदन्तीय पदहरू हुन्। त्यस्ता पदहरू चाहिँ छुट्याएर लेखिन्छ। धेरैजसो विशेषण र विशेष्य शब्दहरू छुट्याएर लेखिन्छन्। उच्च शिक्षा, उच्च विशेषण हो, शिक्षा चाहिँ नाम हो, विशेष्य भनेको नाम र सर्वनामलाई मानिन्छ हैन। अनि शुभ दिन, यो चाहिँ भ हो है त, शुभ दिन, यसमा चाहिँ हामीले शुभ दिन। अनि त्यस्तै फेरि अर्को छ, ओके, त्यस्तै गरी नगदे बाली आदि जस्ता शब्दहरू के हुन् त भने विशेषण र विशेष्यका बीचमा बनेका शब्दहरू हुन् र ती शब्दहरू दुईटाको मेलबाट, विशेषण र विशेष्य शब्दका मेलबाट बनेका शब्दहरू चाहिँ छुट्याएर लेख्नुपर्छ। तिनीहरूलाई एउटै डिकोभित्र जोडेर लेख्नु हुँदैन। निपातहरूसँग आउँदा पनि त्यो के हुन्छ त छुट्टै हुन्छ। जस्तो कि म त भन्यो, त निपात हो है, त्यो त सर्वनाम होइन, त्यो चाहिँ। राम पो, शारदा नै भनेर चाहिँ यसरी निपातहरूलाई चाहिँ मूल शब्दसँग के गरिएको छ, छुट्याएर लेखिएको छ। यो पदवियोग भयो। अनि जना शब्द सङ्ख्या बताउँदाखेरिको अवस्थामा अरे, जना शब्दले यदि सङ्ख्या बताउँछ भनेदेखि त्यस्तो अवस्थामा पनि छुट्याएर लेखिन्छ। जस्तो 5 जना भयो, 20 जना भयो आदि जस्ता शब्दहरू आउँछन्। अनि न चाहिँ विभाजकका रूपमा आउँछ भने, विभाजक भनेको दुईटा शब्द अथवा दुईटा क्रियालाई छुट्याउने हिसाबबाट आउँछ भने त्यस्ता क्रियाहरू पनि के हुन्छन् त छुट्टै लेखिन्छन्। र जस्तो कि यहाँ न म न तिमी भन्यो, विभाजक सर्वनामलाई विभाजन गर्यो। न आउँछ न जान्छ अरे, त्यो पनि के भयो त विभाजनका रूपमा देखा परेको छ।
त्यसो भएको हुनाले त्यसलाई चाहिँ हामीले के गर्छौँ त? छुट्याएर लेख्छौँ। अनि त्यसपछि न जान्छ न आउँछ आदि जस्ता शब्दहरूलाई प्रयोग गरिएको छ यसमा। अब त्यसपछि आउँछ लेख्य चिन्हहरू। लेख्य चिन्हमा पहिलो छ पूर्णविराम। पूर्णविरामलाई हामीले लेख्य चिन्हको पहिलो चिन्हका रूपमा हेर्न सक्छौँ, जसलाई चाहिँ पूर्णविराम भनिएको छ। वाक्यको अन्त्यमा आउने जो चाहिँ शब्द छ त्यसलाई जो चाहिँ चिन्ह छ त्यो चिन्हलाई हामी पूर्णविराम भनेर भन्छौँ। जस्तो सुशीला घर गइन् भन्दाखेरि अन्त्यमा पूर्णविराम छ। त्यस्तै खमा प्रश्नवाचक चिन्ह, जिज्ञासा प्रकट गर्दा अथवा प्रश्न सोद्धाखेरि प्रयोग हुने जति पनि चिन्हहरू छन् त्यस्तालाई चाहिँ हामी प्रश्नसूचक चिन्ह भन्छौँ। जस्तो कि तिम्रो घर कहाँ हो भन्दाखेरि प्रश्न सोधिएको छ। अनि त्यस्तै फेरि अर्को छ ग नम्बरमा अल्पविराम। अल्पविराम पद, पदावली, उपवाक्य आदिलाई छुट्याउनु पर्यो भनेदेखि अल्पविरामको प्रयोग गरिन्छ। जसमा मदन अत्यन्तै विचारशील कमा दिएको छ भनेको अल्पविराम छ। अनि त्यस पछाडि गम्भीर त्यहाँ पनि दिएको छ। अनि सक्षम र कुशल प्रशासक हुन्। अनि त्यस्तै घ नम्बरमा अर्को छ अर्धविराम। अर्धविराम चाहिँ के हो त? हामीले जुन चाहिँ अल्पविराम छ, अल्पविराममाथि एक थोप्ला दिइन्छ भने त्यो के हुन्छ? अर्धविराम हुन्छ। वाक्यलाई सापेक्ष बनाउँदाखेरि, सापेक्ष भन्नाले एउटा अर्कोसँग चाहिँ जोडीका रूपमा छ अथवा त्यो चाहिँ सम्बन्धित छ, अन्तर सम्बन्धित छ भनेर देखाउनु पर्दाको अवस्थामा चाहिँ वाक्य सापेक्षता हुन्छ। अब हामी घ नम्बरमा हेर्दैछौँ जस्तो कि अर्धविराम। अर्धविराम भनेको के हो त भने अल्पविराममाथि एउटा सानो थोप्लो दिइन्छ भने त्यो अर्धविराम हुन्छ। यो कस्तो अवस्थामा आउँछ त भने वाक्यलाई सापेक्ष बनाउँदाखेरि, सापेक्ष भनेको एक अर्कामा अन्तर सम्बन्धित छ भनेर देखाउँदाको अवस्थामा यसको प्रयोग हुन्छ। अथवा उपवाक्यलाई छुट्याउँदा पनि हुन्छ। उपवाक्य भनेको के हो त? वाक्यभित्रको छोटो वाक्यलाई छुट्याउनु पर्दा पनि यसको प्रयोग भएको पाइन्छ। जस्तो मानवता नैतिकताको नाम हो, यहाँ चाहिँ अर्धविराम दिएको छ। अनि बहादुरको नाम हो, अनि त्यस्तै फेरि र विश्वासको नाम हो भनेर चाहिँ यहाँ एउटा उदाहरणको रूपमा प्रस्तुत गरिएको छ। अब आउँछ ङ नम्बर। ङ नम्बरमा निर्देशक चिन्हको प्रयोग। निर्देशक चिन्ह भनिसकेपछि कुनै उदाहरण प्रस्तुत गर्दा होस् अथवा कुनै पनि निश्चित सूचना दिँदाखेरि होस् अथवा कुनै त्यस्तो खालको द्रष्टव्य अथवा नोट दिनुपर्दाको अवस्थामा चाहिँ हामीले के गर्छौँ? यो निर्देशक विरामको प्रयोग गर्छौँ। मेरो देश, त्यस्तै गरी दसैँ आदि जस्ता शब्दहरू जुन चाहिँ छन् यिनीहरूमा निर्देशक विरामको प्रयोग गरिएको छ। जस्तो कि यहाँ चाहिँ कुनै विषयको निश्चित सूचना दिँदा जस्तै निबन्ध लेख्नुहोस् भन्यो, यहाँ निर्देशक विराम चिन्हको प्रयोग गरिएको छ। जस्तो मेरो देश भन्ने विषयमा निबन्ध लेख्नुहोस् भनेको छ, त्यस्तै गरी दसैँ भन्ने विषयमा आदिमा चाहिँ यस्तो खालको उदाहरण प्रस्तुत गरिएको हुनाले यसमा चाहिँ के गरिएको छ? निर्देशक विरामको प्रयोग गरिएको छ। अन्तिममा आउँछ योजक चिन्ह। योजक चिन्ह भनेको के हो त भनेदेखि कुनै पारस्परिक अर्थ जनाउने शब्दका बीचमा र शब्दांश नअटेर अर्को लाइनमा लेख्नु पर्दाको अवस्थामा, त्यस्तो अवस्थामा चाहिँ यो योजक चिन्हको प्रयोग गरिन्छ। नेपाल भारत, यो चाहिँ के भयो? अन्तर सम्बन्धित शब्द भए। अनि त्यसपछि जस्तो कि हामी लेख्दै गयौँ, एउटा लाइनमा लेख्दै गएको कुरा के भयो? एउटै शब्द हो तर पनि त्यो लाइनमा अटेन भनेदेखि अब हामी के गर्छौँ? तल्लो लाइनमा लेख्नको लागि सङ्केत सानो दिन्छौँ, त्यो सङ्केत चाहिँ योजक चिन्हका रूपमा हुन्छ। अर्को छ विस्मयसूचक चिन्ह। विस्मयसूचक चिन्ह भनेको आश्चर्य, घृणा, हर्ष, विस्मात आदि जस्ता शब्दहरू, भावहरू प्रकट गर्ने उद्देश्यले प्रयोग भएका जति पनि शब्दहरू छन् त्यस्ता शब्दहरूमा के गरिन्छ त? विस्मयसूचक चिन्हको प्रयोग गरिएको हुन्छ। जस्तै आहा भन्यो, कति राम्रा मानिसहरू, यसरी चाहिँ हामीले उद्गार चिन्ह अथवा विस्मयसूचक चिन्ह प्रयोग गरेका छौँ। त्यस्तै गरी उद्धरण चिन्ह। उद्धरण चिन्ह भनेको कसैको भनाइलाई प्रत्यक्ष रूपमा प्रस्तुत गर्नु पर्दाखेरि प्रयोग गरिने चिन्हलाई चाहिँ उद्धरण चिन्ह भनिन्छ।
जस्तै देवकोटाले भने मेरो मुनामदन नजलाइदिनु भनेर चाहिँ उनले भने, भनेको उनको भनाइ जस्ताको त्यस्तै यहाँ प्रस्तुत गरिएको छ। त्यस्तै गरी अर्को छ झ नम्बर, कोष्ठक चिन्हको प्रयोग। कोष्ठक चिन्ह भनेर विशेष गरी ब्राकेटलाई भन्ने गरिएको छ र वैकल्पिक तरिकाले अर्थ स्पष्ट गर्नु पर्दाखेरि त्यस्तोमा कोष्ठक चिन्हको प्रयोग गरिन्छ। जस्तो कि यहाँ जस्तै क ख ग भनिएको छ, यसमा क्रम जनाउँदाखेरि भ्यागुतो उभयचर अथवा त्यसलाई चिन्ह उभयचर भन्ने शब्दको अर्थ बुझिएन, अब के गर्ने त त्यसलाई कोष्ठकभित्र राख्ने। जस्तो कि जमिन र पानी दुवैमा बस्ने प्राणी हो भनेर भनिएको छ। जस्तो भ्यागुतो उभयचर प्राणी हो भन्न खोजेको कुरा यति हो, तर यसलाई चाहिँ के गरिएको छ त, अब यो उभयचर भन्ने शब्द बुझिएन नि त, अब यसको अर्थ बुझाउनु पर्यो बिचमा भनेपछि अब के गर्ने त कोष्ठक प्रयोग गरेर चाहिँ त्यसलाई के लेखियो छ, जमिन र पानी दुवैमा बस्ने प्राणी चाहिँ उभयचर हुन्छ भनेर चाहिँ चिनाउन खोजिएको छ। यसरी हेर्दाखेरि हामीले विभिन्न चिन्हहरूको प्रयोगबाट पनि भाषामा शुद्धिकरणलाई चाहिँ अगाडि बढाउन सक्छौँ र त्यसैले गर्दाखेरि भाइ बहिनीहरू तपाईँहरूले यस वर्णविन्यास अन्तर्गत जो जति कुराहरू तीनवटा भिडियो अन्तर्गत चाहिँ जो जति कुराहरू पढ्नुभयो यी कुराहरू चाहिँ वास्तवमै वर्णशुद्धि सम्बन्धी महत्त्वपूर्ण कुराहरू छन्। यिनीहरूलाई चाहिँ अत्यन्तै गहिराईमा हेर्नुहोला। भिडियो पुरा हेरिसकेपछि लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला र सँगसँगै नयाँ हुनुहुन्छ भनेदेखि बेल आइकन थिच्ने सँगसँगै सब्सक्राइब पनि गर्नुहोला, जसले गर्दाखेरि तपाईँहरूलाई यस्ता भिडियोहरू चाहिँ निरन्तर रूपमा आइरहन्छन् र तपाईँहरूलाई यस सम्बन्धी जानकारी पनि प्राप्त भइरहन्छ। धन्यवाद।